सुनिताजी, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर नमस्कार हजुरहरूलाई पनि र सम्पूर्ण केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएको मेरो प्यारा दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहे।
तिज कतिको लागिरहेछ, कार्यक्रमहरूमा कतिको बिजी हुनुहुन्छ योपालि?
सुनिता गुरुङ बिजी नै छु, साङ्गीतिक कार्यक्रममा पनि बिजी छु र मेरो आफ्नै कामहरूमा पनि बिजी छु, लगभग लगभग बिजी नै छु।
तिजको गीत योपालि कतिवटा निकाल्नुभयो यहाँले अनि गीतहरू कतिको सफल भइरहेछ त?
मैले तिजको गीत गर्न थालेको चाहिँ लगभग योभन्दा 3 वर्ष अगाडिदेखि सुरु गरेको हो। त्यसपछि म लगभग रेगुलर नै छु, मैले गरेकै छु। पहिलो जब मैले पहिला गर्दाखेरि 2टा गरेको थियो, पोहोर मैले 3टा गरेको थियो, यसपाला चाहिँ 2टा मात्रै गर्यो। यो म लगातार के भन्छ गीतहरू गरिरहनु भनेको नै मलाई दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ होइन, त्यसले गर्दा पनि मैले गरिरहेको छु। यसपाला पनि मेरो 2टा गीत आएको छ, राम्रो राम्रो गीतहरू आएको छ, सबैले मन पराइदिनु पनि भएको छ।
कुन कुन गीत आए अलिकति भनिदिनुहोस् न गीतहरूको बारेमा।
यसपाला चाहिँ मैले एउटा हङकङको चुरा, एउटा नाच्छु उफ्री उफ्री भन्ने लिएर आएको छु। हङकङको चुरा चाहिँ हाम्रो चर्चित गायक रमेश राज भट्टराईको लय शब्दमा छ र मलाई स्वरमा पनि साथ उहाँले दिनुभएको छ। त्यसपछि अर्को एउटा नाच्छु उफ्री उफ्री चाहिँ शब्द मेरो, सङ्गीत र केटामा चाहिँ जीवन परियारले नै साथ दिनुभएको छ। हङकङको चुरा चाहिँ म थोरै यहाँहरूलाई गुनगुनाएर पनि सुनाउँछु र यहाँहरूले युट्युबमा सुनिता गुरुङ हङकङको चुराहरू पनि हेर्न सक्नुहुन्छ। म अहिले थोरै गुनगुनाउँछु। हिँड बुढा आज पहिला विशाल बजार जाने, हिँड बुढा आज पहिला विशाल बजार जाने, यसपालि त सबै कुरा किन्छु छानी छानी, यसै हो र आज म बजार झरेको, छैन पिर गरेको मलाई मन परेको, किन्देऊ न रातो चोली बुट्टा भरेको, ए किन्देऊ न रातो चोली बुट्टा भरेको, हङकङको चुरा लाउँछु साडी सिङ्गापुरैको, किन्देऊ न रातो चोली बुट्टा भरेको, ए किन्देऊ न रातो चोली बुट्टा भरेको, ए किन्देऊ न रातो चोली बुट्टा भरेको। हो, यही गीत हो मेरो हङकङको चुरा। यो गीत चाहिँ सबैजनाले मन पराउनु पनि भएको छ होइन, हजुरहरूले नहेर्नु भएको छ भने अझै पनि युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ भन्छु।
भर्खरै यहाँले भन्नुभएको हङकङको चुरा गीतको म्युजिक भिडियो पनि निस्किसक्यो होइन, कस्तो बनेको छ, कस्तो लाग्यो यहाँलाई?
यसको म्युजिक भिडियो पनि राम्रै छ, सबैले राम्रै भन्नुभएको छ होइन। मलाई म आफूलाई पनि स्वयं आफैलाई पनि राम्रो लागेको छु हुन त, किनभने म आफैले खेलेको भएर नि होइन। मैले प्रायः जस्तो मेरो तिजको गीतमा चाहिँ म आफैले पनि भनौँ न गीत त्यो मोडलिङ गरेको छु आफ्नो गीतमा चाहिँ, तिजको गीत त हो नि भनेर। र यसमा अर्को एकजना हिरो भनौँ न, हिरो चाहिँ हाम्रो एकजना फिरोज भाइ हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ। भिडियो राम्रो बनाएको छ।
प्राय आफ्नो गीतमा आफैले मोडलिङ गर्नुहुन्छ यहाँ होइन, अबको कति समयसम्म चाहिँ आफ्नो गीतमा आफैले अभिनय गर्ने त?
खै अब त सुनिता गुरुङ बुढी भए क्या हो होइन, तर पनि अब म आफैको मेरो इच्छा पनि त हुन्छ होइन, मेरो गीतमा गरौँ भन्ने, तैपनि मैले सक्दैन भने चाहिँ म गर्दिनँ भन्छु। तैपनि जसले डाइरेक्सन गर्नुहुन्छ नि, जसले कोरियोग्राफ गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन तपाईँले यसमा सक्नुहुन्छ, तपाईँ पनि गर्नु न, तिजको गीत त हो नि भनेर भन्नुहुन्छ होइन। जस्तो मेरो पानी पानी चाहिँ अलिकता मोडर्न थियो होइन, त्यसमा चाहिँ अरू भाइ बहिनीहरूले गर्नुभएको छ। तिजको गीतमा अब हेरौँ, यो साल गऱ्यो, अब अर्को साल हेरौँ के हुन्छ।
यहाँ शब्द पनि रचना गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीतमा सङ्गीत पनि आफैले भर्नुहुन्छ, साथसाथै अभिनय पनि गर्नुहुन्छ। यति धेरै विधामा यहाँलाई एकदमै कम्फर्टेबल लाग्ने विधा चाहिँ कुन हो?
मलाई मनपर्ने चाहिँ किनभने अभिनय नै मनपर्ने हो होइन, तर किन दिँदैन भने होइन, हामी गुरुङको छोरी, एक त आँखा सानो भइदिने होइन, अनि के हुन्छ भने क्यामेरामा त्यो आँखा सानो भयो भने कस्तो आउने आउने होइन, राम्रो चाहिँ नआउने हो, त्यो एउटा रहर मात्रै हो मेरो होइन। तर मलाई सबैभन्दा सजिलो लाग्ने विधा भने चाहिँ मलाई लोकगीत गाउन र शब्द कोर्न पनि म सजिलैसँग सक्छु। जस्तो मेरो योभन्दा पहिलाको कर्कलीको पात भन्ने गीत आएको थियो, नाच्छु म त छमछम होइन पहिलाको त्यो, अनि जस्तो यसपालाको नाच्छु उफ्री उफ्री, जस्तो त्यो पानी पानी होइन, त्यो शब्दहरू म आफैले लेखेको हुँ होइन। झन्डै झन्डै अब मैले तयारमा छु अहिले नभनिहालौँ भनेको, अहिले भन्नु भन्नु मन लाग्यो। मैले अर्को पनि एउटा शब्द तयार पारिराखेको छु, मलाई सबैभन्दा सजिलो चाहिँ शब्द बनाउनु लाग्छ, त्यस पछाडि गाउनु, अभिनय चाहिँ मेरो रहर मात्रै हो।
पछिल्लो समय यहाँले चेलीबेटीको समस्याबारे पनि एउटा गीत गाउनु भएको थियो होइन, त्यसको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न।
त्यो गीत चाहिँ भन्ने हो भने मेरो शब्द होइन, होइन, अरूको शब्द हो त्यो गीतको। मैले त्यसमा आवाज मात्रै दिएको हो। उहाँले के भन्नुभयो भने तपाईँले गाइदिनुपर्छ, तपाईँले गाउनुहुन्छ भनेर भन्नुभयो। त्यो मैले कोसिस मात्रै गरेको छु, म छोरी म चेली भन्ने। त्यो गीतको शब्द चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अहिले हाम्रो समाजमा कस्तो कुराहरू घटिरहेको छ भन्दाखेरि जस्तो बलात्कारको कुराहरू होइन, यस्तो यस्तो भयो अरे, यो भयो अरे, त्यो भयो अरे, हो त्यसैलाई समेटेर बनाउनु भएको रहेछ। त्यो गीत मैले गाएको छु, जे होस् राम्रो छ त्यो पनि।
जुन पहिले पहिले तिजको गीत चाहिँ बाहुन छेत्रीले मात्र गाउनुपर्छ भन्ने एउटा चलन थियो नि, अब अहिले आएर चाहिँ त्यस्तो छैन होइन, अरूले हुन्न भनेर त्यस्तो खालको चलन छैन अहिले। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरले कुरा चाहिँ राम्रो गर्नुभयो है। हुन त म गुरुङको छोरी होइन, तर कस्तो छ भने हिन्दू चाहिँ म पनि हिन्दू नै हो होइन, तर कस्तो भने पहिला अहिले होइन, अलि पहिला पहिला चाहिँ जस्तो भन्नु नै पर्दा गीत तिजो गीतहरू चाहिँ एउटा हुन्छ नि खस कल्चरमा होइन, त्यो परिवारले मात्रै गाउँछ, गुरुङ नेवारले खास मान्दा पनि मान्दैन, गाउँदा पनि गाउँदैन भन्ने चलन थियो होइन। तर त्यो खस छेत्री बाहुनको चेलीहरू पनि उही नै हो, हामी गुरुङको चेलीहरू पनि उही नै हो, मनमा पीडा उही छ, मन उही छ होइन, भन्न त मन छ नि होइन, त्यही भएर पनि हामीलाई पनि भन्न मन भयो होला, त्यही भएर गुरुङहरूले नि गीत गायो होला जस्तो लाग्छ मलाई चाहिँ है।
हामीले देखिरहेका छौँ पछिल्लो समयमा तिजको गीतको बोलमा र साथसाथै म्युजिक भिडियोहरूमा पनि एकदमै धेरै विकृतिहरू आएको छ। त्यो कुरामा चाहिँ यहाँको धारणा के छ?
त्यो ठिक छ। त्यो मेरो धारणा चाहिँ यस्तो छ कि गीतमा विकृति आएको पनि हो होइन, तर सुध्रिँदै पनि छ। जहाँ जुन चिज बिग्रिन्छ त्यो कुरामा सुधार अवश्य पनि आउँछ। किनभने मैले अनुभव गरेको अनुसार योभन्दा धेरै पहिलाको पनि होइन, योभन्दा 1-2 वर्ष अगाडिको म्युजिक भिडियोहरू हेर्नुहुन्थ्यो भने, तिजको म्युजिक भिडियो अथवा शब्द नै सुन्नुहुन्थ्यो भने पनि अलिकता कस्तो खालको शब्द होला यो होइन, तिजकै लागि बनेको हो कि अरू केहीको लागि बनेको हो कि। अनि म्युजिक भिडियो हेर्दाखेरि परिवारसँग बसेर हेर्नु मिल्छ कि मिल्दैन जस्तो जस्तो खालको थियो। तर यसपाला चाहिँ धेरै सुधार आएको जस्तो मलाई चाहिँ मेरो अनुभवमा चाहिँ त्यस्तो छ। किनभने पोहोरको दाँजोमा यसपाला म्युजिक भिडियोहरू पनि धेरै राम्रो आएको छ जस्तो लाग्छ। त्यस्तो जति पनि मैले गीत सङ्गीत टिभीमा बजेको गीत सङ्गीत हेर्छु, म्युजिक भिडियोबाट थाहा हुने हो गीत कस्तो छ भन्ने कुरा। म्युजिक भिडियो हेर्दाखेरि त्यो जुन ड्रेस हुन्छ नि, एउटा वेशभूषा होइन, एकदम सभ्य तिजमै लाउने खालको देखेको छु।
तिज त छँदैछ है, तिज पछिको साङ्गीतिक तयारी चाहिँ कस्तो छ यहाँको, के छ, के गर्नुहुन्छ त्यसपछि?
कुनै कुनैमा विकृति छ, त्यसमा पनि अवश्य नै सुधार आउँछ।
परम्परात्मक रूपमा हेर्ने हो भने प्राय तिज गीतहरू चाहिँ नारीले नै गाएको, एउटा लेडिजले नै गाएको देखिन्छ। तर केही वर्ष यता चाहिँ पुरुष गायकहरू पनि एकदमै सक्रिय हुनुहुन्छ तिज गीत गाउनको लागि होइन। यसमा चाहिँ हजुरलाई के लाग्छ?
मलाई यस्तो लाग्छ कि अब खास चाहिँ तिज भन्ने एउटा तिज पर्व भनेको के हो भने नारीहरूले होइन, चेलीबेटीले चाहिँ एउटा वेदना पोख्ने होइन, गीतबाट वेदना पोख्ने, आफ्नो दुःख सुख भन्ने कुरा भनौँ न त्यसबाट पोखिन्थ्यो होइन, भनिन्थ्यो भनेदेखि त्यो कस्तो एउटा जस्तो आफू जन्मेको घरमा जाने र त्यहाँ सबैजना साथीसँगी बाल्यकालको साथीसँगी भेट हुने र त्यहाँ सबैजना भेटेर एकअर्काको मनको कुरा साटासाट हुन्थ्यो। तर अहिले चाहिँ के हुँदै आयो जस्तो लाग्छ भने नि होइन, दिदीबहिनीले केही दुःख पोख्छ भने दाजुभाइलाई पनि त मैले पनि त केही भन्नुपर्छ है भन्ने कुरा छ नि त होइन। दाजुभाइले पनि त म मेरो दिदीबहिनीलाई यसो भन्छु भन्ने होला, त्यो भएर पनि हो एउटा कुरा चाहिँ होइन। कतिपय गीतहरू चाहिँ यस्तो पनि छ। अर्को कुरा के भने आजभोलि कलाकार टिक्ने भनेको चाहिँ के एउटा स्टेज होइन, स्टेज प्रोग्राम नभए कलाकार कहाँ जाने हेर्नुहोस् होइन। त्यो स्टेजको लागि पनि हाम्रो दाजुभाइले चाहिँ तिज गीत गाउने गर्नुभएको छ। कस्तो भने एउटा सुदूरपश्चिममा एउटा कार्यक्रम भइदियो, अब त्यहाँनिर ल एउटा कुनै भनौँ न दिदीबहिनीलाई चाहिँ ल है तिजको कार्यक्रममा बोलाउँ भन्यो, त्यो दिदीबहिनी सबैजना कोही कता बिजी कोही कता बिजी होइन, एकजनालाई बोलाउँ न त ल पशुपति शर्मै बोलाउँ न त, रमेश राज भट्टराईलाई नै बोलाउँ न त भन्दाखेरि अब तिज गीतै छैन के बोलाउँ त, खै तिज गीत भए पो बोलाउनु भने जस्तो हुने रहेछ होइन। त्यो भएर चाहिँ होइन हामी पनि जानुपर्छ, हामी पनि यही अब दिदीबहिनीलाई नै लक्षित गरेर बनाएको तिज गीतमा हामी पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो दाजुभाइ पनि तिज गीतमा आएको मलाई चाहिँ राम्रै लागेको छ।
योपालिको तिजको गीत जुन यहाँको छ नाच्छु म उफ्री उफ्रीको बारेमा पनि थोरै भनिदिनुहोस् न हामीलाई।
हुन्छ, यो गीत चाहिँ यो गीतको शब्द चाहिँ म आफैले लेखेको हुँ होइन।
यो गीत चाहिँ मैले किनभने गीत कस्तो बनाउँछ र त्यो गीतले के भन्नु खोजेको छ भने गाउने मान्छेलाई कहिले पनि थाहा हुन्न, जसले शब्द लेखेको हुन्छ होइन त्यो मान्छेलाई थाहा हुन्छ। यो गीत चाहिँ मैले कसरी लेखेको भन्दाखेरि अब यो सालको तिज मैले मनाउनु पाइहाल्यो होइन, अर्को सालमा के हुन्छ हुन्छ थाहै छैन कि भन्ने हिसाबले मैले बनाएको छु। यसमा चाहिँ सङ्गीत जीवन परियारले गर्नुभएको छ अनि केटामा उहाँ आफैले गाउनुभएको छ। यो म थोरै हजुरहरूलाई गुनगुनाएर सुनाउँछु र युट्युबमा पनि यहाँहरूले यो पनि हेर्नु सक्नुहुन्छ है। म थोरै गुनगुनाउँछु। कपाल छोटो भए पनि फुर्के डोरी बाँड्छु, कपाल छोटो भए पनि फुर्के डोरी बाँड्छु, अर्को साल के हुने हो यही तिजमा नाच्छु, अर्को साल के हुने हो परिन्छ कि खुप्री, अर्को साल के हुने हो परिन्छ कि कुप्री, अहिलेको तिजैमा नाच्छु उफ्री उफ्री, अहिलेको तिजैमा नाच्छु उफ्री उफ्री। हो यस्तै यस्तै छ, यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
तिज त छँदैछ है, तिज पछिको साङ्गीतिक तयारी के छ यहाँको, के गर्नुहुन्छ?
तिज पछाडि छ, तर यही गर्छु भन्ने चाहिँ छैन, दसैँ तिहार गीत गरौँ कि भन्ने सोचमा छु होइन। त्यो भएन भने पनि मङ्सिर पुसतिर फेरि म एउटा लोकगीत गरिहाल्छु सोचमा छु।
अब यो तिजको कुरालाई चाहिँ यहीँ अलिकति थाती राखेर म यहाँको साङ्गीतिक यात्रातिर लाग्न चाहन्छु। कसरी सुरु गर्नुभएको थियो यहाँले?
मेरो साङ्गीतिक यात्रा सोच्ने नै हो भने तर अहिले चाहिँ सबैजनाले देख्दाखेरि होइन सुनिता गुरुङलाई चाहिँ घर परिवारले पनि सपोर्ट गरेको छ है, एकदम राम्रो छ भन्ने जस्तो देख्नुभएको छ होइन। तर मैले जबसम्म चाहिँ म रेडियो नेपाल छिर्नु पाएन तबसम्म चाहिँ मलाई मेरो घर परिवारले सपोर्ट गर्नुभएको थिएन। म लगभग 70-71तिर भनेपछि म 70मै छिरेको हो रेडियो नेपालमा। त्यहाँ भोइस टेस्ट खुलेको थियो। त्यो बेलामा चाहिँ म त्यहाँ मैले घरमा यो कुरा राखेको थिएँ कि त्यहाँ चाहिँ यस्तो यस्तो हुँदैछ अरे, म जाँदैछु, म गीत सिक्न जाने हो भनेर मैले कुरा राखेको थियो। त्यो बेलामा चाहिँ मेरो घरबाट पनि ल नि त जाने भए जाऊ, तिम्रो यही इच्छा छ भने पनि जाऊ नि त भन्नुभयो होइन। अनि त्यसपछि म गएँ। मैले त्यहाँ केही एक वर्ष जस्तो त्यहाँ भनौँ न साङ्गीतिक क्लास लिएँ, जस्तै प्रभुराज ढकालसँग चाहिँ एकदम राम्रो थियो होइन, उहाँसँग लिएँ। हाम्रो टिका भण्डारी सर उहाँहरूसँग धेरै अब प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ होइन, त्यहाँबाट धेरै कुराहरू सिकेँ मैले। अनि मैले 71मा म त्यहाँबाट भोइस टेस्ट पास भएर म प्रमाणपत्र लिएर निस्केँ। त्यसपछि मात्रै मलाई घर परिवारले ल गर न त गीत सङ्गीत, तिमीलाई एकदमै तिमी मरिमेट्छौ, गर, हामीले सपोर्ट गर्छु भन्नुभयो। त्यहाँदेखि चाहिँ सुरु भएको।
2 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ, तर कुन गीतले चाहिँ सुनिता गुरुङलाई दर्शकको सामु, श्रोताको सामु चाहिँ चिनाएको छ?
मलाई सबै गीत राम्रै छ होइन मैले भन्नुपर्दाखेरि चाहिँ, तर मलाई मेरो गीत दर्शक श्रोताहरूले मन पराउनु भएको गीत चाहिँ मैले रामचन्द्र काफ्लेसँग एउटा गीत गाएको थिएँ, त्यो मेरै शब्दमा थियो, सङ्गीत बिबी अनुरागीको थियो, पानी पानी भन्ने गीत एउटा थियो। त्यो गीतले चाहिँ सुनिता गुरुङलाई धेरै माथि पनि पुर्याएर सबैजनाले मन पनि पराइदिनु भयो।
त्यो गीत पनि थोरै गुनगुनाइदिनुहोस् न त हाम्रो लागि।
पानी सरी छल्कियो मेरो जवानी, हे फुल टिप्नलाई धेरै छन् धाउने, फुल टिप्नलाई धेरै छन् धाउने, काँडादेखि सबै नै डराउने, ठेकीभरि मै छ, ठेकीभरि मै छ, घैलाभरि पानी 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 सरी छल्कियो मेरो जवानी, पानी सरी छल्कियो मेरो जवानी। यो गीत चाहिँ सबैजनाले मन पराइ पनि दिनुभएको थियो र यो गीतबाट चाहिँ सुनिता गुरुङलाई धेरैले चिन्नु पनि भएको थियो र यसमा मैले भन्दा पनि अझ राम्रो गाउनुभएको थियो हाम्रो रामचन्द्र काफ्लेजीले होइन, एकदम साथ सबैले दिनुभएको थियो।
यहाँले मिलन लामाजीसँग पनि गीत गाउनुभएको थियो, कतिको एक्सपेक्टेसन मिट गर्यो त यहाँको त्यो गीतले?
त्यो गीतले पनि जस्तो हाम्रो मिलन लामा दाईको लय शब्दमा उहाँले मलाई एउटा चान्स चाहिँ दिनुभएको हो होइन, नयाँ बहिनीलाई भनेर। त्यो गीतले पनि मलाई काठमाडौँमा त सुनिता गुरुङ बल्ल बल्ल चिनिँदै थियो होइन, त्यो गीतले पनि मलाई पश्चिम क्षेत्रमा धेरै चिनायो। किनभने त्यो गीत चाहिँ यसरी बनाएको थियो, जस्तो पूर्वमा पनि चिनायो पश्चिममा पनि चिनायो होइन। जस्तो केटा चाहिँ एउटा इलामबाट आएको केटो होइन, पोखरा घुम्न आउँदाखेरि जस्तो पोखराको विषयलाई लिएर बनाएको गीत थियो, त्यो भएर सुनिता गुरुङलाई त्यो गीतले पनि चिनाएको छ, पश्चिम क्षेत्रमा निकै चिनाएको छ।
यहाँले लोकगीत, आधुनिक गीत सबै विधाको गीत ट्राई गरिसक्नु भएको छ। त्यो विधाहरूमा यहाँलाई चाहिँ आफूलाई सबैभन्दा मन परेको र म यही विधामा चाहिँ आफ्नो गीतलाई कन्टिन्यू गर्छु जस्तो कुन चाहिँ विधामा लागेको छ यहाँलाई?
एकदम राम्रो कुरा उठाउनु भयो होइन। यो सुनिता गुरुङले कहिलेकाहीँ आधुनिक गीत पनि गाएको छु, जस्तो भुइँचालो गएको बेलामा महाविपत्ति भन्ने होइन, अनि त्यसपछि अर्को म छोरी म चेली भन्ने त्यो गीत पनि गाएको छु। तर सुनिता गुरुङ चाहिँ लोक प्याटर्नको मान्छे हो होइन। सुनिता गुरुङलाई चाहिँ लोकगीतले नै एकदम सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले आधुनिक गीत खासै गाउन सक्दिनँ, किन भन्दाखेरि मेरो त्यो प्याटर्न पनि छैन र मैले त्यो सक्दा पनि सक्दिनँ। मैले गरेको चाहिँ त्यो किन भन्दाखेरि यो सुनिता गुरुङले गीत सङ्गीतलाई धेरै माया गर्छ, त्यो भएर पनि हो।
यहाँ गीत पनि गाउनुहुन्छ र गीत सङ्गीतसँग आबद्ध संस्थाहरूमा पनि हुनुहुन्छ। यहाँले आफ्नो टाइमहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अहो, समय चाहिँ साँच्चीकै मैले है कसरी पुर्याएको छु थाहै छैन आफूलाई पनि होइन। समय म विभिन्न सङ्घ संस्थामा भन्दा पनि एउटा नेपाली कला सङ्घमा छु होइन, अनि हाम्रो यो गुरुङ कलाकारको एउटा सङ्घमा पनि छु, तमु कलाकार सङ्घमा यहाँको केन्द्रीय सदस्य हुँ। त्यहाँ महिनामा एकचोटि मिटिङ हुन्छ र सधैँ बोलाइरहेको हुन्छ, त्यहाँ पनि जहिले उपस्थित भइरहेको हुन्छु। यस्तो रहेछ, समय भनेको कुरा चाहिँ आफूले म्यानेज गर्ने हो होइन। अलिकता दिमागमा चाहिँ तरङ्ग लिएर म भोलि बिहान यति बजी उठेर यहाँ जान्छु र यति बजी यो सिद्ध्याउँछु भने नि तलमाथि त अलिकता भइहाल्छ, त्यसरी नै म्यानेज गरिरहेको छु टाइम पनि।
हामी अन्त्यमा पनि आइसकेका छौँ। यहाँको साङ्गीतिक यात्रा एकदमै सुखमय रहोस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना। अब जाँदा जाँदै आउँदै गरेको तिजको बारेमा यहाँलाई केही भन्नु छ?
अब आउँदै गरेको तिजको चाहिँ सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्ण देशवासीहरूलाई होइन, विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई तिज ह्याप्पी तिज पनि भन्न चाहन्छु। र यसपाला अघि पनि मैले कुरा उठाएको थिएँ, एउटा प्राकृतिक प्रकोप आयो होइन, जुन तराईमा जुन अहिले बाढी पहिरो गयो होइन। हामीले जति पनि हामी सङ्घ संस्थासँग आबद्ध छौँ, जति पनि सङ्घ संस्थाले चाहिँ एउटा हुन्छ नि थोरै पैसा उठाएर त्यहाँनिर दर खाने कार्यक्रम गरेको हुन्छ होइन। यसपाला एक दिन तपाईँले दर नखाने हो कि होइन, साथी भेला पारेर दर खाने भन्दा पनि त्यो पैसा थोरै उठाएर त्यतातिर सहयोग गर्ने हो कि दिदीबहिनीले दाजुभाइहरूले सबैले सोचिदिनु होला। त्यो यसपाला बरु घरमै केही बनाएर खाउँला, दर नखाउँ, एउटा पार्टी प्यालेस बुकिङ गरेर त्यहाँ पनि थोरै खर्च भइहाल्छ, बरु सबैजनाले थोरै थोरै उठाएर हजुरहरूसँग जसले जे सक्छ, जोसँग कपडा छ होइन, जे दिँदा पनि हुन्छ, त्यतातिर पनि ध्यान लाने हो कि हामी सबैले भन्न पनि चाहन्छु र सम्पूर्णलाई ह्याप्पी तिज पनि भन्न चाहन्छु।